नमस्कार दर्शकवृन्द, भरतपुर महानगरपालिका गेस्ट हाउस चौरमा हामी छौँ। यतिखेर रास्वपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन यहाँ हुँदैछ। खुल्ला सत्र यहाँ हुनेछ र बन्द सत्र यहीँ नजिकै छ, थोरै दूरीमा छ, त्यहाँ बन्द सत्र हुनेछ, खुल्ला सत्र यहाँ हुँदैछ र तपाईहरुले अहिले नै माहौल यहाँ देख्न सक्नुहुन्छ। अझै पनि व्यवस्थित गर्ने काम भइरहेकै छ। अझै पनि यहाँ अलिकति यो मञ्च व्यवस्थापनदेखि लिएर अन्य व्यवस्थापनको कार्यहरू यहाँ भइरहेको छ, सजावटको कामहरू चलिरहेको छ। भोलि बिहानैदेखि यहाँ कार्यक्रमहरू हुनेछन्। अहिले म बोलिरहेको समयमा केन्द्रीय समिति, अन्तिम केन्द्रीय समिति, तदर्थ समितिको अन्तिम केन्द्रीय समिति बसिरहेको छ। सम्भवतः यो भिडियो आउँदासम्म निर्णय नै आइसक्नेछ। जे होस्, पार्टी सभापति रवि लामिछानेको विकल्प सोचिएको छैन। पार्टी सभापतिमा रवि लामिछानेले निरन्तरता पाउनेछन्। वरिष्ठ नेताको रूपमा प्रधानमन्त्री बालेन शाहलाई निरन्तरता दिने तयारी रहेको बुझिएको छ र केही पदहरू अझै करिब करिब एक तिहाई पदहरू मनोनित गर्ने तयारी भएको छ। यसको मतलब पार्टी सभापति रवि लामिछानेलाई थप शक्ति प्रदान गरिएको छ। यतिखेर हामीसँग सङ्घीय प्रतिनिधि सभा सदस्य यज्ञमणि न्यौपाने हुनुहुन्छ। उहाँ पुरै यहाँ घुँडा धसेर लाग्नु भएको छ। अब त घुँडा धस्ने त होइन। स्वागत गरेँ यहाँलाई।
धन्यवाद। घुँडा धस्न पर्दैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू विचारमा पूर्णता, परिवर्तनको आवश्यकताको बोध भएर नै राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनुभएको हो।
पर्दैन, मानसिकता बनाइसकेका छन्।
त्यसैले यो पार्टीमा भएका सदस्यहरू कसैको लभिङतर्फ नलाइकन आफ्नो विवेक प्रयोग गर्नुहुन्छ।
ढुक्क हुनुहुन्छ।
विवेक प्रयोग गर्दाखेरि दुई मध्ये एउटा मात्रै हुने हो, अरू केही पनि हुँदैन। कि हार्ने कि जित्ने, त्यहाँभन्दा अरू केही हुँदैन। किन डराउनु छ? जित्दाखेरि पनि यही पार्टीका सदस्यले जित्ने हो, हार्दाखेरि पनि यही पार्टीका सदस्यले। आजसम्म गरेका काम र भोलि भविष्यमा गर्न सक्ने कामको सन्दर्भमा मूल्याङ्कन गर्दा जे मूल्याङ्कन आउँछ त्यो स्वीकार्न तयार नहुने मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैन। त्यसैले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुँ। त्यसैले म ढुक्क छु, आनन्द छु, प्रफुल्लित छु।
यो उद्गम स्थल पनि हो तपाईँहरूको रास्वपाको, होइन? उर्वर भूमि पनि हो रास्वपाका लागि। अब यहाँ पहिलो राष्ट्रिय महाधिवेशन भइरहेको छ, उत्सव नै हुन्छ महाधिवेशन भन्ने बित्तिकै। कसरी हेर्नु भएको छ तपाईँले यो उत्सव महोत्सवलाई?
शब्द लेखिँदा राष्ट्रिय स्वतन्त्र पार्टी लेखियो होला, त्यही लेखिएर उद्घाटन सत्र सुरु हुन्छ। तर समग्रतामा यो राष्ट्रिय महाधिवेशन हो। समग्र देश यतातर्फ हेरिराखेको छ। त्यति मात्रै होइन, विश्वका विभिन्न मुलुकहरूले नेपालमा हुँदै गरेको चितवनको यो नगरीमा हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई सूक्ष्म रूपमा निहाल्नु भएको छ। कारण यो देशको भाग्य भविष्य कता जान्छ भन्ने कुरा यही महाधिवेशनले निर्धारण गर्छ। त्यति मात्रै हो र छिमेकमा रहेका विकसित मुलुकहरूको सीमासँग जोडिएका विषयहरूको, संविधानसँग जोडिएका विषयहरूको र यो देशले नयाँ लिने दिशा नीतिको सन्दर्भमा समेत यहाँबाट फैसला हुँदैछ। त्यसैले यो यस्तो इजलास हो जसले यो देशलाई तेस्रो कालखण्डमा पुर्याउँदैछ। पहिलो कालखण्ड थियो नि ऐतिहासिक कालखण्ड, दोस्रो कालखण्डलाई हामीले 2007 सालदेखि अहिलेसम्मको राजनीतिक उपलब्धिहरूको कालखण्डलाई, ती राजनीतिक दलहरूलाई हेऱ्यौँ। अब यो देशमा उत्तराधुनिक कालखण्ड, तेस्रो कालखण्डको सुरुवात हुँदैछ। त्यो कालखण्डको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेज्यूबाट हुँदैछ।
अब तपाईँले फेरि यो इजलास हो भनेर भन्नुभयो। धेरै इजलासहरू पार गरेर उहाँ सर्वोच्चको पूर्ण इजलास बाहेक सबै इजलासबाट लगभग मुद्दाहरूबाट मुक्त भएर महाधिवेशनमा आउँदै हुनुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ कानुनको विद्यार्थी पनि हो।
तपाईँले
फेरि जति बोल्न मिल्छ, तपाईँ फेरि सांसद पनि हो, अर्कोतर्फ यतातर्फ न्यायपालिका छ, सजिलो पारेर के आफ्ना क्षेत्राधिकारहरू छन्, आफ्ना सीमाहरू छन्, जति बोल्न मिल्छ त्यति।
सबैभन्दा ठुलो कुरो राज्यले स्थापना गरेको अदालत नागरिकले स्थापना गरेको अदालतको पूर्णताको लागि तयार गरिएको इजलास हो। पहिलो कुरो मलाई एउटा कुरा बताउनु न, तपाईँ पत्रकार महोदय पनि भएको, नेपाली नागरिक पनि भएको, यो देशको परिवर्तन चाहने एउटा राष्ट्रसेवी व्यक्तित्व र विश्लेषक भएको आधारमा नेपाली नागरिकले रवि लामिछानेज्यूलाई क्लिन चिट दिए कि दिएनन्?
त्यो राजनीतितिर मलाई किन फसाउनुहुन्छ, तपाईँले आफ्नो कुरा गर्नु न।
आज हामी चितवनको यस नगरीमा देशकै राजनीतिक परिवर्तनको दिशामा भएकाले मैले बोल्ने सबै शब्दहरू आज राजनीतिसँग सम्बन्धितै हुन्छ।
मैले पाँचवटा जिल्ला अदालतको मात्र कुरा गरे हो कि।
म समग्र यो देश 3 करोड नागरिकको कुरा गरिरहेको छु। 3 करोड नेपाली नागरिकहरूले आज के भनिरहेछन्? रवि लामिछाने माथि राज्यले प्रतिशोध गरेको थियो। आज अदालतले के भन्दैछ? त्यही व्याख्या गर्दैछ। त्यो अदालतमा कोही नयाँ व्यक्ति छैन। हेर्नुहोस्, फेरि यो भ्रम नपरोस्। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनले यो देशमा चुनाव जित्या भोलिपल्टदेखि अहिले तपाईँसँग बोल्दै गरेको अवसरसम्म कुनै एउटा व्यक्ति पनि न्यायाधीश नियुक्ति गरेको छैन। तिनै पुराना राजनीतिक दलहरूले नियुक्ति गरेका जजहरूले गरेको फैसला 5 ठाउँबाट के भन्नुभयो? यो त हिजो राज्य सत्ताले ल्याएको पूर्वाग्रही मुद्दा थियो, त्यो हदसम्म फिर्ता गरिदिए। अब मैलाई किन बोल्न लाउनुहुन्छ? म त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुँ, रवि लामिछानेको हितै हितमा बोल्छु होला। अब अदालतले बोलिसकेको विषय मैले के भनौँ? ती न्यायाधीशहरू, ती फैसलाहरू, ती फैसला गर्ने न्यायाधीशले बोकेका किताबहरू अहिले लेखिएका किताबहरू होइनन्। ती फेरि पुरानै राजनीतिक दलहरू हुँदा लेखिएका किताबमा लेखिएका अक्षरबाट हुँदै गरेका आदेश हुन्। त्यसैले ती आदेशहरू हामीले मान्नु पर्ला नि। हिजो पुराना दलहरू भन्नु पर्यो हुन्थ्यो त अदालतको आदेश नमान्ने भनेर, अनि अदालतको आदेश त मान्नै पर्ला, अदालतले त्यही भनिरहेछ।
हिजो नै मान्नु पर्थ्यो, आज नै मान्नु पर्यो, भोलि नै मान्ने हो होइन, मान्नु पर्यो।
हिजो माने हो नि, हिजो पनि माने हो। प्रतिशोधै कायम गर्दाखेरि पनि म समाउँछु भन्दाखेरि खुल्ला छाती थापेर ल लान्छौ लगेर राख्छौ राख, होइन मार्छौ मार भनेर गए होइन सभापतिज्यू।
फेरि हिजो प्रतिशोध भन्न थाल्नुभयो भने एकतर्फी रूपमा फेरि आज चाहिँ अनुकूल भयो है सत्तामा पुग्ने बित्तिकै भन्ने अर्थ लाग्ला कि फेरि त्यतातिर आफै फस्नेतिर नजानु भनेर मैले सुझाव दिएँ तपाईँलाई।
सुझाव त तपाईँको ठिकै हो, तर कहिले पनि सही काम गर्दाखेरि फसिन्न, गलत काम गर्दाखेरि फस्नु हुँदैन भन्नु हुँदैन। गलत काम गर्ने फस्नै पर्छ। त्यसैले सुझाव कस्ता हुनु पर्यो भने गलत काम गर्ने मान्छे फस्ने नै सुझाव दिनुपर्छ, असल काम गर्ने र असल कुरा बोल्ने मान्छे जे गरे पनि फस्नु हुँदैन भन्ने सुझाव नै यो देशको भलो हुन्छ।
अब तपाईँले एउटा सिमानाको कुरो गर्नुभयो, त्यो निकै धेरै विवादित विषय बन्यो होइन। यो किसिमका जुन प्रश्नहरू उठे त्यसको जवाफ दिन चाहिँ यो हल कतिको सफल होला, कतिको सक्षम होला? जे जति कुराहरू विवादका विषयहरू उठेका छन्,
त्यो कति सफल होला भन्ने चाहिँ अनुमान गरेर बोल्नुपर्ने कुरा हो। इमिडिएट सुरु भइराखेको भएकाले केही समय धैर्य गरौँ, सायद ती र त्यस्ता विषयहरूले पनि यहाँ प्रवेश पाउन सक्छ।
धेरै जवाफ त सार्वभौम संसदबाटै दिनु पर्यो, तर यो मञ्चबाट पनि केही आउला।
त्यो मञ्चबाट आउला, केही आउला, कसरी आउला भन्ने कुरा तपाईँ हामी सबैले केही समय धैर्य गरौँ।
धन्यवाद अनि यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि।
धन्यवाद।
हस्, धन्यवाद। हामी अब अलिकति सर्वसाधारणहरूका पनि नमस्कार, के नाम यहाँको, कसरी हेर्नु भएको छ यो महाधिवेशनलाई?
मेरो घनश्याम खड्का। अब यो महाधिवेशनलाई अब हेर्दाखेरि मैले चाहिँ अब जो राम्रै किसिमले हेरिरहेको छु, मैले राम्रै हुन्छ भन्ने आश गरिरहेको छु, राम्रै हुन्छ।
राम्रै हुन्छ होइन? तपाईँहरूमा एक किसिमको रौनक होला नि त, उत्साह होला होइन?
हामी एकदमै अब रौनक उत्साह छ होइन। हामी अब ताप्लेजुङबाट पनि यहाँसम्म आइरहेको छु, म ताप्लेजुङबाट आइरहेको छु होइन।
ए ताप्लेजुङबाट आउनुभयो? ए अँ
हिँडेको अब आज 3 दिन भयो, 3 दिन अहिले भर्खरै म 12:30 बजी आइपुगेको हो।
हो, अँ, माहौल कस्तो पाउनुभयो?
त्यसले गर्दाखेरि एकदम रौनक, एकदम माहौल अब सिर्जना भइरहेछ, हुँदैछ।
भइराखेको छ होइन? हस् हस् हस्, धन्यवाद। यहाँ चाहिँ कहाँबाट आउनुभयो?
म यहीँ चितवन भरतपुर 12।
यतैको हो। कतिको छ उत्साह?
उसो हामी त एकदम धेरै छ, एकदम ठिक छ।
व्यापक छ होइन? के नाम यहाँको?
सभापतिको क्षेत्रको हामी।
म हरिहर पौडेल,
हजुर, कताबाट?
म रत्ननगर।
ए अनि के छ यो सबै माहौललाई कसरी हेर्नु भएको छ?
कसरी त हामी त एकदम स्फूर्ति छौँ, खुसियाली छ।
उत्साही छौँ, उत्साही छौँ हामी, उत्साही।
उत्साहित हुनुहुन्छ?
बिउ रोपेकै, रासोपाको बिउ रोपेकै हामीले हो,
राष्ट्रको यो पहिलो चाहिँ यो महाधिवेशन
रासोपाको बिउ रोपेका यहाँहरूले।
बिउ रोपेकै हामीले हो।
हो, त्यसै कारण।
त्यसले गर्दाखेरि हाम्रै नगरीमा यत्रो ऊ हुँदाखेरि हामी त्यसै उत्साहित छौँ। त्यसको लागि रास्वपालाई यहाँ ल्याएर यो महाधिवेशन गराउनु भनेकै एकदम
धेरै उत्सुकताहरू त बाँकी छैनन् होइन? जस्तो सभापतिमा रवि लामिछानेको निरन्तरता पक्का जस्तै छ, वरिष्ठ नेतामा चाहिँ बालेन शाह पक्का जस्तै छ, त्यस्ता केही पदहरू चाहिँ नि पक्का पक्की छन्।
अब हामी ढुक्क छौँ। हारे पनि हामी भित्रै हार्ने हो, जिते पनि हामी भित्रै जित्ने हो।
यो विषयमा ढुक्क छौँ।
हामी फुटेर दुई टुक्रा हुँदैन, एकदम कन्फिडेन्सको साथ भन्छौँ।
हो, महिला आवाज जोड्नु पर्यो, महिला आवाज जोड्नु पर्यो। नाम भन्नु न।
मैले त पढाइ
हजुर हजुर नमस्कार।
कडा दिनुहुन्छ उहाँ? तपाईँ कडा दिने मान्छे हो?
नमस्कार।
नाम भन्नु।
नाम मेरो सीता केसी, घर मेरो भरतपुर 12 नौरङ्गेमा हो।
ए, यहीँको स्थानीय हुनुहुन्छ?
स्थानीयमा यो पार्टी जन्मेदेखि सबभन्दा 12 नम्बरबाट म वार्डबाट महिलामा पहिलो निस्कने मान्छे म हो।
2 नम्बर क्षेत्र।
बाहिर टक्क झन्डा बोकेर, घन्टी बोकेर।
पार्टीको सपोर्टको लागि बोकेर। अब यो पार्टी तोडिन फोडिएको केही गरेको हेर्न चाहन्न, अझै मजबुत भएर अगाडि बढेर माथि माथि बढेको हेर्न चाहन्छु।
के सङ्केतहरूले के भन्दैछ? यो टुटफुटतिर जाँदैछ, विभाजनतिर जाँदैछ भन्दैछ? किन
अहिलेसम्मलाई सन् छैन।
न टुटफुट भएको हेर्न चाहन्न भन्नुभयो नि, त्यो आशंका त काहीँ न काहीँ केही न केही आधार होला नि त्यो आशंका।
हजुर होइन, त्यो त गराइहाल्छ नि, हिजोका पार्टीहरूले गराउँदै आएका थिए नि त, त्यो हामीले देखिएको थियो नि त। त्यस्तो चाहिँ ब्याड काम यसमा हुँदै हुन्न कि, यति चाहिँ ढुक्क छ, ढुक्क।
कसरी अगाडि बढ्नुपर्छ?
अब सबै सिस्टमबद्ध तरिकाले काम गर्ने, अनुशासित ढङ्गले काम गर्ने, सबै कामहरूलाई एकदमै के त्यो ढिला सुस्ती केहीमा पनि नहोस्, जसरी अहिले बनिराखेको छ। अनि आपतकालीन अवस्थामा जस्तो शिक्षा स्वास्थ्य उहाँहरूले बताइराख्नु भएको छ, जोसँग धन छैन उसको बच्चाले पढ्न पाउने शिक्षा यसरी एकदमै अब यो यसरी नै जाने। उनका घरका भण्डार भरेर उनका घरका धन नेपाली ब्याङ्कमा नराखेर विदेशी ब्याङ्कमा राखेका छन् होइन, त्यो यहाँ सदुपयोग भएन। हाम्रो करको पैसाको सही सदुपयोग भएर त्यो भएको हेर्न चाहन्छौँ।
अहिलेसम्म सरकारको काम चाहिँ कस्तो लाग्यो?
अहिलेसम्म हाम्रो सरकारले गरेको काम एकदमै राम्रो छ, अब झनै राम्रो हुनेछ। अब महाधिवेशनपछि झनै राम्रो हुनेछ, यो पूर्ण विश्वास छ, ढुक्कै हो।
सधैँ राम्रो। हस्।
यसको लागि हामीले रवि दाईलाई 5 चोटि जिताइयो, 3 चोटि त मत गरेर एकचोटि पुडा सैनिक यसमा नि हामीले यहाँबाट असुल ग्यास खाएर जिताएकै हो, जनताले निकालेकै हो, यसैमा हो, यही जिपर्कामा।
हो, यही चौरमा हो त्यो सभा नि?
र हजुर
ए, यही हो होइन? नै सभा भएको थियो नि ठुलो,
यहीँ हो,
यहीँ हो, यही
यही चौर हो?
यही हो, पछिको त यही हो,
हो कि अनि निकालेकै हो,
ए,
नागरिक सभा यहाँ हो।
भनेपछि बिउ रास्वपाको बिउ रोपेको चौर नै यही रहेछ नि त होइन?
अनि हस्ताक्षरबाट नै गरियो, यही हो, यही हो।
2 नम्बर क्षेत्र यही हो।
ठ्याक्क उहाँलाई चाहिँ नि न्युज 24बाट पक्राउ गरेर ल्याइसकेपछि पहिलो सभा नै यहीँ भएको होइन, त्यहाँबाट निस्केपछि।
हजुर भएको, हजुर हजुर,
अनि त्यो शक्ति, त्यो ऊर्जा सबै थोक उहाँले चाहिँ नि यहीँबाट परीक्षण गर्नुभयो।
हो
पार्टी खोल्ने प्रेरणा त त्यहीँबाट आएको हो नि त।
हो हो, एकदमै हो। र कति सपोर्ट गर्ने, अब चितवनको जनताले सपोर्ट गर्ने दिन हिजो थिए भने नेपालभरिले गर्यो के, विश्वले, अब त विश्वले गरिसक्यो।
चिनी
हाम्रो रवि दाईमा कुनै लोभ लालच छल कपट केही पनि छैन। ऊ त्यो पछि उसमा त्यो ठाउँ ठाउँमा जिल्ला जिल्लामा घुमाएर त्यो जेलमा के अरे उसमा लाँदाखेरि त मेरो यस्तो सिधा फेसमा पर्थ्यो भने त्यो पानीको फोहोर म त्यहीँ ठाउँको ठाउँ ढलेर मर्न्थेँ, मेरो यो गर्दनमा परेर मात्रै बाँचेको म, त्यतिसम्म खाइयो होइन। अझै पनि हामीलाई त्यस्तो आपतकालीन अवस्था छ भने त हामी जे गर्न पनि तयार छौँ, तर अब चाहिँ हुँदै हुन्न, पुरै सिस्टमले चल्छ, हुनैपर्छ। यति खुसी छ कि यो मन त अब के भनेर साध्य।
सिस्टमले चलेन भने तपाईँहरूले जसरी समर्थन गर्नुभयो त्यसै गरी खबरदारी पनि गर्नुपर्ने हो क्या?
त्यो त एकदम हामी गरिन्छ, किन नगर्ने नि?
गर्नुहुन्छ, तयार हुनुहुन्छ कि आँखा चिम्लेर समर्थन गर्ने हो जे गर्दा नि?
नै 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 नै, हाम्रो त अब त्यो हुँदै हुन्न। हामी त खबरदारीमा पनि एकदमै वाच, हामीले हरेक क्षेत्रबाट वाच अहिले नै भइरहेको
हाम्रै क्षेत्रको हो त
यो राजनैतिक कार्यकर्ताहरू चाहिँ नि जहिलेसम्म सचेत हुँदैनन् तहिलेसम्म चाहिँ नि दलहरू चाहिँ नि कहिल्यै पनि सुध्रिँदैनन्।
छ, हुँदैन।
फेरि कङ्ग्रेस एमालेप्रति पनि त आकर्षण त थियो नि त, थिएन र?
हो
थियो नि त होइन? तर उनीहरूलाई चाहिँ धेरै चाहिने त्यो हदसम्म पुग्नलाई चाहिँ कसले प्रेरित गर्यो भन्दाखेरि अन्धसमर्थकहरूले हो नि त।
हो हो,
त्यो किसिमको अन्धसमर्थक चाहिँ कसैको नभएको राम्रो क्या,
छैन छैन, अब छैन। अब 21औं शताब्दी हो, सबैको हात हातमा मोबाइल छ, सबैले कुरा बुझिएकै छ। नजान्ने त कस्तो कस्तो हामीभन्दा बरु हामीले अरू अरू अब अरूमा ध्यान गयो होला, तर कस्तो बुढी आमाहरूलाई एउटा मोबाइल दिए पुगे, उहाँहरूले कति कुरा बुझ्नु भएको छ कि अहिले त त्यस्तो छ।
त्यस्तो छ।
त्यो अहिले फरकै पर्दैन। यति भएकै अहिले यो सबै सिस्टम के अरे यो सञ्चार सञ्जाल माध्यम हो यो हो र उहाँहरूले गरेकै काम एकदम ठिक छ कि यसमा खुसी छौँ।
मोबाइल क्रान्तिले हो। ल धन्यवाद यहाँहरूलाई। के अरे यो के चौर रे?
गेस्ट हाउस चौर चितवन जिपर्काको अगाडि हो गेस्ट हाउस।
गेस्ट हाउस चौर। गेस्ट हाउस चौर जी प्रकार त्यहीँ छ भनिहाल्नुभयो। दर्शकबिन हामी थप प्रतिक्रिया जोड्छौँ। यद्यपि धेरै यहाँ अब के होला, कसो होला, मूल नेतृत्वमा के होला, अन्य नेतृत्वमा के होला, त्यो धेरै कुराहरूको सस्पेन्स बाँकी छैन। किनभने सभापतिमा रवि लामिछानेको निरन्तरता छ र यसलाई एक किसिमको एकताको महाधिवेशन बनाउने हो भनेर धेरै प्रतिस्पर्धाभन्दा पनि सहमतिको महाधिवेशन बनाउने प्रयत्न भइरहेको सुन्नमा आएको छ। त्यो हिसाबले पनि धेरै किसिमको सस्पेन्स त छैन, तर झन्डै 2/3 स्थापना भएको करिब 4 वर्षकै अवधिभित्रमा झन्डै 2/3 बहुमतसहितको सरकार स्थापना गरेको देशकै ठुलो दलको राष्ट्रिय महाधिवेशन, त्यो पनि पहिलो राष्ट्रिय महाधिवेशन हुँदै गर्दाखेरि यसतर्फ सबैले रुचिले चासोका साथ नहेर्ने कुरै भएन। यहाँका गतिविधिहरू इत्यादि सबैले हेर्ने नै भयो। पुरै मुस्कुराइरहनु भएको छ। के छ नाम भन्नु पर्यो?
मेरो नाम नुनवीर विश्वकर्मा।
कहाँबाट आउनुभयो?
म चितवन माडीबाट।
माडीबाट।
हजुर, म माडीबाट।
अनि
म एक वर्ष 2 वर्ष अघि म यो माडीबाट पर्यटन क्षेत्रमा चाहिँ हिँडेको। म माडीको चाहिँ मुक्तिनाथ साइकलमै पुगेको हुँ म।
ए हो र, साइकलमै मुक्तिनाथ हिँड्नुभयो पर्यटन प्रवर्धनका लागि, धार्मिक क्षेत्र होइन?
हजुर हजुर हजुर, म हजुर, धार्मिक क्षेत्रबाट। हजुर हजुर, मुक्तिनाथ पहिला म
टक्क यहाँ देवघाटबाट मुक्तिनाथ। अनि कतिको छ उत्साह?
राम्रै छ सर।
छ, व्यापक हो।
हजुर छ, हजुर व्यापकै छ।
ल शुभकामना।
हस्।
हामी त प्रतिक्रिया जोड्दैछौँ। ऊ ल, ए उहाँलाई जोड्नु पर्यो। ल नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम धनेश्वर शाह, म विराटनगरबाट आएको हो, कोशी प्रदेशको मोरङ जिल्लाबाट।
ए के छ उत्साह कतिको?
अब सब ठिक छ, उत्साह। अब म पनि प्रतिनिधि हो, आज बिहान 8 बजी आइपुग्यो।
कहिले आउनु?
रातभरि पानी पर्दै थियो, आफै गाडी ड्राइभ गरेर आएको हो।
ए
म आकाङ्क्षी उम्मेदवार पनि हो कोशी प्रदेशबाट, मोरङ जिल्लाबाट, मधेसी क्लस्टरबाट।
हो। अनि के हो, मधेसतिर त गडबड गडबड भयो नि त।
अब मधेस भन्नाले हाम्रो अब मधेस पर्दैन, हाम्रो कोशी प्रदेश पर्छ नि त। मधेसमा चाहिँ अधिवेशन भएन, त्यहाँबाट प्रतिनिधिहरू कम हुनुहुन्छ, तर हाम्रो कोशी प्रदेशमा त लगभग सबै जिल्ला र वडाहरू अधिवेशन भएर हामी त तयार भएर आएका छौँ, एकदम तयार भएर आएको छौँ।
तयार, व्यापक उत्साह छ।
अब हाम्रो जिल्लाबाट तयारी छन्, अब अरू जिल्लाको साथीहरूले सहयोग गऱ्यो भने मलाई तपाईँकै माध्यमबाट ल म धनेश्वर शाह आकाङ्क्षी उम्मेदवार पाइँदैन?
भोट माग्न त पाइँदैन फेरि यहाँ, कहाँ त्यो तपाईँको प्रचार गर्न हिँडे जस्तो भइहाल्यो नि त्यो त, अरू मार्न परिहाल्छन् नि।
ल ठिकै छ, पाइन्छ भने होइन ठिक छ, ओके, म त पाइन्छ कि ए ल ओके, अरू के छ ल सोध्नु त, केही सोध्नु अरू भन यति हो।
ल यति, ल धन्यवाद तपाईँलाई।
ए ल हस्, धन्यवाद हजुरलाई पनि।
हस् दर्शकबिन हामी थप प्रतिक्रिया जोड्छौँ।
ल।
उहाँ तपाईँको चाहिँ विशेष उहाँले माग गर्नुभयो होइन, सिफारिसै गरे मान्छे त के छाड्नु भनेर, के झोलाभरि पैसा छ के हो?
पैसै पैसा छ मेरो। अब धेरै टाढो बाटो, हाम्रो ताप्लेजुङ जिल्ला चाहिँ अलिकति विविधताले है, अनेकौँ जडीबुटीले भरिएको, त्यसले गर्दा पैसा पनि लिएरै आउनु पऱ्यो भनेर अलिकति लिएर आएँ।
नाम भन्नु पर्यो। के नाम यहाँको?
हजुर, मेरो नाम चाहिँ मानबहादुर मोक्तान, रास्वपा हालको जिल्ला उपाध्यक्ष।
ए
अनि अहिले हामी यो महाधिवेशनमा
कसरी हेरिराख्नु भएको छ त यो तयारीहरूलाई समग्र?
अहिलेसम्मको हेर्दाखेरि अलिक सभ्य जस्तै देखिरहेछ। अब भव्य हुनु चाहिँ बाँकी छ कि जस्तो लागिरहेछ। अब यो भव्यको चाहिँ हामीले हेर्न बाँकी नै छ होइन। त्यसले गर्दाखेरि अब यस्तो कहाँसम्म सभ्य र भव्य हुन्छ। आज 3 दिने कार्यक्रम छ होइन।
हो,
अब यहाँ अहिले त सुरु मात्रै भइरहेछ सबै।
सभ्य भयो, अब भव्य हुन बाँकी छ होइन?
हजुर, अब भव्य हुनु बाँकी छ। यसलाई भव्य पनि हेरेर अब पक्कै पनि लागिरहेछ। हामी म ताप्लेजुङदेखि यहाँसम्म आइरहेको छु। अब पक्कै यहाँदेखि
अब तपाईँ त झन्डै जिल्लाको नेतृत्वमै रहनु भयो मान्छे, वैचारिक रूपले सैद्धान्तिक रूपले रास्वपा यो महाधिवेशन पश्चात कसरी अगाडि बढोस् भन्ने छ चाहना?
हजुर। अब यस पछाडि चाहिँ हाम्रो चाहिँ ताप्लेजुङ जिल्लाको बारेमा कुरा गरेँ मैले। ताप्लेजुङ जिल्ला चाहिँ कस्तो समग्र गएर यो चाहिँ अब 77 जिल्लामा यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पक्कै पनि यो महाधिवेशन पछाडि गएर जनताको पक्षमा यसले काम गर्नुपर्छ र जनताको बारेमा हरेक कुरामा चाहिँ अगाडि बढ्नुपर्छ।
नै मैले समग्र सैद्धान्तिक वैचारिक धरातलको कुरा गरेँ।
अब त्यसले गर्दाखेरि हरेकौँ यो पार्टीलाई चाहिँ जनताले हेरेको पनि छ र यसले केही गर्छ भनेर आज देश समग्रमा चाहिँ यो पार्टीलाई जनताले विश्वास गरेको छ। अब पनि यो पार्टीले काम गर्न सकेन भने अब जनताले विश्वास गर्नेवाला पनि छैन। यस कुरामा म चाहिँ के भन्छु भने हाम्रो अहिले यो पार्टी यो अधिवेशन पछाडि गएर सरकार पनि सक्षम हुनुपर्छ, सक्रिय हुनुपर्छ, जनमुखी काम गर्नुपर्छ, जनताको सेवामा अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ यही लागेको छ र बढ्छ पनि भन्ने पनि विश्वास लागेको छ मलाई।
अहिलेसम्मको सरकारको काम कस्तो ठिक छ?
हजुर, एकदम ठिक छ। अहिलेसम्म गर्नुपर्ने कामहरू सरकारले गर्नुपर्ने काम यही छ। अब किनभने गरिराखेको पनि छ र अझै यसलाई चाहिँ अग्रता रूपमा अगाडि बढ्नुपर्छ।
धन्यवाद यहाँलाई। दर्शकबिन, यहाँ केही तयारी पनि भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ खन्ने काम चलिरहेको छ, मञ्च व्यवस्थापनको काम। पानीले अलिकति उ गरेछ होइन, अप्ठ्यारो पारेछ।
पानीले डिस्टर्ब गर्यो।
कहाँ हिँड्नुभयो? नमस्कार नमस्कार, नाम भन्नु पर्यो।
मेरो रक्षा रायमाझी।
रक्षा रायमाझी, कहाँबाट आउनुभयो?
हजुर, म काठमाडौँदेखिबाट।
काठमाडौँबाट?
हजुर, 4-5 दिन भइसक्यो।
कहिले हिँड्नुभयो? 4-5 दिन।
हजुर,
पुरै यहाँ तयारी तपाईँहरूले नै गर्नु है क्या हो?
तयारी त अलिअलि यसो सघाइयो, त्यस्तै हो।
अलिअलि गर्नुभयो।
हजुर, उत्साह त अब हेर्नु न, यस्तो यस्तो यत्रोजना आइसक्नु भएको छ, रमाइलो छ।
उत्साह कतिको छ? रमाइलो छ?
हजुर, एकदम हर्ष बढाइ छ सबैजनाको
यही रमाइलो रहन्छ होला नि होइन महाधिवेशन सकिँदासम्म।
र राम्रो हुन्छ सो त्यसै भन्नु पर्यो।
हस्, धन्यवाद।
हजुर, हस्, thank you.
दर्शकगण, यहाँ तयारी भइरहेको छ, मञ्च व्यवस्थापनको काम पनि चलिरहेकै छ। यहाँहरूलाई हामी वास्तवमा अहिलेका लागि हामी पुग्यौँ है चितवनमा भन्ने बताउनका निमित्त यो भिडियो सामग्री तयार पार्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मञ्च यसरी व्यवस्थित गर्ने काम भइरहेको छ। बाटोभरि नै यो महाधिवेशन स्थलसम्म आइपुग्ने समग्र बाटोभरि नै यसरी झन्डाहरू, घन्टी चुनाव चिन्हको, घन्टी चिन्हको यो झन्डाहरू लगाइएको छ। यसलाई अलि भव्य तुल्याउने प्रयत्न भएको छ होइन त? त्यही होइन त?
त्यही हो,
तयारी अलिकति चमक
एकदम तयारी हो,
तयारी एकदमै
धमक
झमक छ नि हजुर।
चलिरहेछ।
अब यो त्यसै पहिलो महाधिवेशन त्यसैमाथि चमक हुने भइहाल्यो नि, अनि हौसला त्यसै छ मान्छेलाई।
केन्द्रीय महाधिवेशन हो, त्यसैमा
हौसला छ है,
हे तेरि हजुर कम्ती छ हजुर, एक
एकदमै
व्यापक व्यापक
नम्बर व्यापक छ। गाउँ गाउँबाट उठेर आउने भइसक्यो मान्छेहरू। अब ए कहिलेबाट सुरु, भोलिबाट हजुर, ल ल भोलि हामी आफै रिजर्भ गरेर जाने हो गाडीमा भन्छन्, हेर्न त जानुपर्छ। अहिले कुरा गरेर साध्य छैन हजुर।
आफै आउँछन्।
अब के गर्ने, जनता त्यसै उर्लेखान् उर्लेखान्।
उर्ल्या छन्। के भन्नुहुन्छ, उत्साह कस्तो छ?
त्यही हो, त्यही एकदमै गाउँ गाउँबाट एकदमै एकदमै उत्साह छ। यहाँ तपाईँको एक हप्ता अगाडिदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशन भरतपुरमा हुँदैछ। यहाँ त फेरि अर्को कुरा पार्टीको सभापतिजी पनि यहाँ जोडिनु भएको, यहाँको मान्यजी पनि हुनुभयो रवि लामिछाने दाई।
मान्ने पनि हुनुभयो। मेन कुरो त बीजारोपण भएकै चौर यो रहेछ नि त, यही चौरबाट होइन,
एकदमै एकदमै यही हो, यही अगाडिपट्टि तपाईँको जिल्ला प्रहरी कार्यालय छ, तपाईँको यहीँ नै हो यो।
बर्थडे हो यो त, बर्थडे
उहाँको रासपा रोपिएको
रासोपा रोपिएकै यही
बर्थडे
चितवन चितवन
चौरमा हो होइन?
बर्थडे हो, भोलि नै हो बर्थडे
चितवन एउटा ढुक्क। अब भोलि बर्थडे हो।
भोलि नै हो
त्यसो भन्दै गर्दा के हो भने रासपा रोपेको बिउ नै चितवनले रोपेको हो,
हो नि। रोपेको
चितवनले त भयो, यही चौरमा होइन
यही चौरमा, यही
चौरमा
पहिलो सभा
चौरमा
नम्बर 1
भएको।
हो। एकदमै एकदमै
पहिलो पहिलो पहिलो
टेलिभिजनबाट पक्राउ गरेर लिएर आउँदाखेरि उहाँले मेरो पक्षमा मान्छेहरू छन् भन्ने कुरा देखेको यही चौरमा होइन।
हो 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 यही चौर हो जुन चौरमा आज महाधिवेशन, केन्द्रीय महाधिवेशन हुँदैछ।
देखेको यही चौरमा हो
भव्य सभ्य एकदमै विशाल महाधिवेशनको सुरुवात गर्दैछ चितवनले।
पहिलो फेरि
राष्ट्रिय स्वतन्त्र पार्टी लगायत हामी सम्पूर्ण पार्टीका कार्यकर्तालाई एकदमै आभार प्रकट गर्छौँ।
हौसला।
सन्देशका हिसाबले त्यो पनि एउटा होइन, ठ्याक्क यहाँ जी प्रकार रहेछ, त्यहाँबाट छुटेर यहाँ आउनुभयो, यहाँ प्रोग्राम भयो होइन।
यहाँ प्रोग्राम हो।
अनि यहाँ मान्छेहरूका टाउका देखेपछि दल खोल्न प्रेरित भइहाल्नुभयो।
टाउका देखेपछि अब दल खोल्न प्रेरित हुनुभयो, अब राजनीतिमा आउनुपर्छ जनताले चाहिँ। अब दाइ तपाईँ राजनीतिमा आउनु पर्यो
जनताले हामीलाई चाहेको रहेछ, हामीलाई सुशासन चाहिन्छ भनेर आउनुभएको।
हो,
यहाँ चाहिँ राजनीति दल खोल्छु यसो गर्छु भनेर होइन नि त, जनतालाई सुख दिन्छु, जनताले चाहिँ मलाई चाहेका छन्, म जनतालाई सेवा गर्छु भनेर आउनुभएको।
होइन,
बल्ल पछि निर्णय गर्नुभएको त दल खोल्ने त
पछि गर्नुभयो, पछि गर्नुभयो हो गर्न चाहिँ।
पछि गर्नु।
पछि भनेको त्यो फेरि स्थानीय चुनावको नतिजा पश्चात भयो त्यो निर्णय चाहिँ फेरि।
हो हो, वैशाखमा चुनाव भयो, असार 7 गते चाहिँ पार्टी स्थापना।
पछि भएको हो, अनि त्यसपछि भएको पार्टी।
हस्, हुन्छ, शुभकामना यहाँहरूलाई।
धेरै धेरै धन्यवाद।
अब पहिलो महाधिवेशनमा हुनुहुन्छ। त्यसै गरी हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, कहाँबाट आउनु भएको?
बुढो हुँदै गएपछि बिर्सिन्छ फेरि, 60 वर्ष कटेपछि बिर्सिने
म त छेउमै बस्न आएँ,
हामी यहीँ भरतपुरबाट।
रोग लाग्दो रहेछ, आफै त्यस्तो हुन्छ।
भरतपुरबाटै। पुरा तयारी हेरिरहनु भएको छ नजिकै बसेर, कस्तो लागिरहेछ?
हजुर, रमाइलो, ठिकै लागेको छ।
रमाइलो लागिरहेछ? के होला जस्तो लागिरहेको छ यो महाधिवेशनपछि?
है, अब राम्रै होला नि।
राम्रै होला, उत्साह छ,
हजुर
ठिक छ, रमाइलो हेरिरहनु भएको छ, जे होस्
हजुर।
रमाइलो मानेर।
अँ।
हस्, हुन्छ। अब यहाँसँग गफ गर्नु पर्यो।
गफ त मलाई त्यति आउँदैन, त्यही पनि तपाईँले सोधेका प्रश्नको मैले उत्तर दिन सकेँ भने।
तपाईँ त सुन्दै गफ गर्न आउने जस्तो लाग्नुभयो क्या, नाम भन्नु पर्यो।
नाम मेरो कृष्णप्रसाद घिमिरे।
कता बसाइ?
मेरो बसाइ चाहिँ यही भरतपुर 25 नम्बर चितवन जिल्ला पुर्खौली पहाडबाट चाहिँ अब अहिले त भर्खर भर्खर नयाँ पार्टीको किसिमको कुरा भयो, यसको चाहिँ कामसाम के छ, सुरुवातमा त राम्रै देखिया छ।
कसरी हेर्नु भएको?
यही ढङ्गले चल्दै गयो भने त राम्रै हुन्छ। पछि यसमा विखण्डन आयो अऱ्यो केही भयो भने भन्न सकिन्न, के हो कसो हो।
काम सबै राम्रै छ,
अहिलेसम्म राम्रो देखाएको छु मैले, अहिलेसम्म राम्रो देखाएको छु।
खोट लाउने ठाउँ कहीँ छैन,
त्यति साह्रै छैन, कति छैन त भन्न सकिन्न, सबका सब ठिक त कहीँ पनि हुँदैन होइन, त्यो केही केही त होला, तर मैले चाहिँ त्रुटि त्यति देखाएको छैन।
हो हो हो।
अब सबभन्दा चाहिँ ऊ चाहिँ भनेको चाहिँ के अरे रवि लामिछाने र देशका प्रधानमन्त्री बालेन्द्र चाहिँ शाह, उनको अलि चाहिँ कमजोरी भनेको नबोलिदिने, त्यो मैले बोलिदिएदेखि हुन्थ्यो, उसमा चाहिँ बोलिदिएदेखि झन् हुन्थ्यो।
बालेनले एक दिन संसदमा बोल्नुभयो, बिग्रियो नि त बोलेर फेरि।
बोलेर
महाधिवेशनलाई कसरी हेर्नु भएको छ? ठिक छ, त्यो सरकारका विषयमा त फेरि फेरि कुरा गर्न सकिएला। महाधिवेशनको तयारीहरू यो सबै थोक
महाधिवेशनको तर अहिले हेर्दाखेरि त भव्य नै छ। अब समय चाहिँ अलि बर्खाको टाइम परेर अलि अलि हतार हतारले गर्न पर्ने भएको हुनाले चाहिँ त्यस्तो गर्न परेको, त्यसले गर्दाखेरि चाहिँ हतार हतार गरेर गर्न परेको भने बुझियो।
अलि हतार हतार चाहिँ भयो होइन?
त्यसले गर्दाखेरि चाहिँ ठिकै छ, नै गरिरहेको छ। फट्न हाम्रो मान्छे त्यस्तै हुन्, एउटाले काम गरिरहेन अरूले हेरेर बस्छन्। अरूले लौ त पनि हुन्छ, ल ल ल ल ल।
हस्, धन्यवाद यहाँलाई। हुन्छ हस्। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाटो सम्पूर्ण रूपमा झकी झकाउ पारिएको छ, झन्डाहरू यहाँ टाँगिएको अवस्था छ बाटैभरि। यहाँ यो महाधिवेशन स्थलसम्म आउने बाटोसम्म नै यसरी झन्डाहरू यहाँ राखिएको अवस्था छ, झन्डाले सजाइएको छ। यो महाधिवेशन स्थलको यो दृश्य यहाँहरूलाई हामीले देखायौँ। मैले प्रारम्भमै भने कि अब हामी चितवन आइपुग्यौँ भन्ने जानकारी गराउनका निमित्त पनि यो भिडियो सामग्री तयार पारेका हौँ। भोलिदेखि कसरी अगाडि बढ्छ महाधिवेशनको प्रक्रिया त्यो त हामी यहाँहरूलाई पल पलको जानकारी गराउने नै छौँ। अलिकति यहाँहरूलाई बाटोको अवस्था पनि देखाउँ कि मूल बाटोबाट, जुन मूल हाइवे हो, राजमार्ग हो, त्यहाँबाट भित्रसम्म आउने बाटोहरू, यो महाधिवेशन स्थलसम्म आउने बाटोहरू यसरी झन्डाहरू झुन्डाएर यसरी झकी झकाउ पारिएको अवस्था छ, सजाइएको छ। अझै सजाउने काम चलिराखेकै छ र अहिले पनि यो मञ्च व्यवस्थापनको काम चलिराखेको यहाँहरूलाई हामीले देखायौँ। यो महाधिवेशन स्थल हो, यो खुला सत्र यहाँ हुनेछ र बन्द सत्र भने यहाँबाट थोरै पर 200-300 मिटरको दूरीमा अलि पर छ, त्यहाँ बन्द सत्र हुनेछ। यो खुला सत्र हुन्छ यहाँ र यो किसिमले सुरक्षा व्यवस्था पनि कडा पारिएको छ भन्ने त्यो कडा सुरक्षा प्रबन्ध गरिएको सुनिएको छ। यो हेर्नुहोस्, यो बाटोको अवस्था, मूल बाटोमा यो यहीँ नजिकै यो मूल सडक हो र त्यहाँ गेट बनाइएको छ। यस्तै विभिन्न ठाउँमा गेटहरू, स्वागत द्वारहरू बनाइएको छ, स्वागत गेटहरू बनाइएको छ र यसरी यो महाधिवेशन स्थलको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। यही चौरमा भोलि रास्वपा सभापति रवि लामिछाने, रास्वपाका वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहका अतिरिक्त प्रमुख दलका प्रमुख नेताहरू, प्राय सबै दलका प्रमुख प्रमुख नेतृत्वलाई यहाँ आमन्त्रण गरिएको छ रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनमा। र कतिपयले आउने बताइरहेका छन्। अहिलेसम्मको अवस्था हेर्दा स्वास्थ्य स्थिति ठिकठाक रह्यो भने म महाधिवेशन स्थलमा जान्छु भनेर नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा अहिलेसम्मको अवस्थामा पनि अनिर्णित रहेको, ठ्याक्कै उनी आउने नआउने यकिन भएको छैन। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले बोलाइएको जानकारी गराउँदै सामाजिक सञ्जाल मार्फतै म महाधिवेशनमा जान्न भनेर घोषणा गरिसकेका छन्। यसको मतलब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको भने यहाँ उपस्थिति रहने छैन। अनि अन्य राष्ट्रिय दलहरूबाट को को आउँछन्, केपी शर्मा ओली सहितका नेताहरूको के हुन्छ, एमालेबाट कसको प्रतिनिधित्व हुन्छ र अन्य दलहरूबाट कसको प्रतिनिधित्व हुन्छ, अनि रास्वपाका नेताहरूले यहाँबाट के कुराको उद्घोष गर्छन् अनि अन्य दलका नेताहरूले शुभकामना सन्देश दिँदै गर्दा कसरी यहाँ अभिव्यक्त हुन्छन्, आफ्ना अभिव्यक्तिहरू कसरी राख्छन्, त्यसको प्रतीक्षा रहने नै छ। सबैले यसलाई अत्यन्तै चासोका साथ हेरेको अवस्था छँदैछ। दर्शकवृन्द, यतिखेर यहाँहरूलाई हामीले सामान्य रूपमा रास्वपाको यो देशको सबैभन्दा ठुलो दल रास्वपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन स्थलको यो दृश्य, यो तयारीका दृश्यहरू देखायौँ। भोलि जसै यहाँ प्रारम्भ हुनेछ र तयारी पूर्वको तयारी हुँदै गर्दाखेरि कार्यक्रम पूर्व जुन किसिमको उत्साह यहाँ छ, सहभागी हुन आएकाहरू यहाँका स्थानीय र अन्यत्रबाट आएका प्रतिनिधिहरूमा जुन किसिमको उत्साह छ त्यो उत्साह पनि यहाँलाई देखायौँ। र भोलि कसरी अगाडि बढ्छ यहाँको सम्पूर्ण प्रक्रिया, कुन कुन दलका कुन कुन नेताहरूका के कस्ता अभिव्यक्तिहरू हुन्छन् अनि रास्वपाका नेताहरूले यहाँबाट कस्तो घोषणा गर्छन्, कस्तो नीतिहरू आउँछ, जस्तो 5वटा प्रतिवेदनहरू यहाँबाट आउनेछन्। अनुशासन सम्बन्धी, साङ्गठनिक प्रस्ताव, राजनैतिक प्रस्तावहरू यहाँबाट आउनेछन्। रास्वपा सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन पेश गर्नेछन्। त्यस्तै महामन्त्रीहरूले साङ्गठनिक प्रस्ताव अनि आर्थिक प्रस्ताव हुनेछ। त्यस्तै अनुशासन सम्बन्धी विभिन्न प्रस्तावहरू यहाँ पेश हुनेछन्। कस्ता किसिमका प्रस्तावहरू आउँछन् अनि कुन किसिमको वैचारिक सैद्धान्तिक धरातल यो महाधिवेशन पश्चात रास्वपाले निर्माण गर्छ, त्यसको पनि महत्त्वपूर्ण रूपमा प्रतीक्षा रहनेछ। यद्यपि अझै पनि नेतृत्व के हुन्छ, नीतिमा अलि धेरै चासो छ, नेतृत्वमा धेरै चासो किन छैन भने नेतृत्वमा खासै प्रतिस्पर्धा हुँदैन। सभापति निश्चित नै छ, वरिष्ठ नेता निश्चित जस्तै छ, एकजना महामन्त्री लगभग निश्चित जस्तै छ, एकजना उपसभापति लगायतका केही पदहरू निश्चित जस्तै भइसकेको अवस्थामा नेतृत्व भन्दा पनि नीतितर्फ अलि धेरै अभिरुचि रहेको छ। कसरी अगाडि बढ्छ समग्र प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।